हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईँहरूको अगाडि एभरको फेरि नयाँ अर्को प्रोजेक्टर लिएर आएको छु। यसको कुरा गर्नुपर्दा यो चाहिँ L2+ भन्ने अर्को प्रोजेक्टर हो। अब प्रोजेक्टर पनि यति धेरै किसिमका हामी कहाँ आइसक्यो कि तपाईँले भिन्न भिन्नै किसिमका प्रोजेक्टरहरू एभरमा पनि देख्न सक्नुहुन्छ। कुनै पोर्टेबल छन्, कुनै बाल्टिङ जस्ता छन्, कुनै ठुलो साइजको छ भने अब यो चिटिक्क परेको जता पनि राखेर स्ट्यान्डमा मुभ गर्ने खालको तपाईँले आज प्रोजेक्टर देख्न सक्नुहुन्छ। अब यो प्रोजेक्टर कस्तो छ अनबक्सिङ गरेर हेरिहालौँ। यस्तै प्रोजेक्टर मात्रै होइन, होली स्टोरमा तपाईँले धेरै किसिमको प्रोजेक्टरहरू पाउनुहुन्छ र प्रोजेक्टर किन्नुको मेन मिनिङ के हो भने तपाईँले पक्कै पनि घरमा होम थिएटर बनाउँदै हुन्छ होला र होम थिएटरमा प्रोजेक्टर कस्तो देखिन्छ भनेर तपाईँले अब होली स्टोरमा आएर एक्सपिरियन्स गर्न सक्नुहुन्छ र डिफ्रेन्ट काइन्डको प्रोजेक्टर तपाईँले टेस्ट गरेर पनि लिन सक्नुहुन्छ। र प्रोजेक्टर अनबक्सिङ गर्न पनि अब कति रमाइलो भइसक्यो, किनभने हेर्दा बट्टा पनि दामी दामी देखिन्छ। अब यस्तो खालको बट्टा प्याकिङ पहिला पहिला हामीले यस्तो खालको कलर थिमहरू चाहिँ हामीले जेबेलको प्रोडक्टहरूमा देख्थ्यौँ भने अब यो प्रोडक्टमा पनि देख्न थालेका छौँ। अलिकति कता कता जेबेलको टोन पनि यसमा मिसिएको छ है, किनभने यो प्रोजेक्टरमा तपाईँले जेबेलको स्पिकर पनि इनबिल्ट पाउनुहुन्छ। अब हेरौँ यो बट्टाभित्र यो कसरी आएको छ। एकदम कलरफुल बट्टा है, कस्तो दामी प्याकिङका साथ। अब यहाँ हेर्नु सानो एउटा सेतो बक्सा रहेछ। यहाँभित्र हेर्नुहुन्छ भने एकदम ब्रान्ड किट तपाईँले पाउनुहुन्छ। ओहो, यहाँ त के हो, एकदम सानो स्क्रु ड्राइभर, सानो फेब्रिकको टुक्रा, अनि त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर चाहिँ दुईवटा ब्रस पनि तपाईँले पाइराख्नु भएको छ। यो चाहिँ पक्कै पनि लेन्स सफा गर्नको लागि हुनुपर्छ, किनभने प्रोजेक्टर चलाउँदा लेन्समा धुलो बस्यो भने के हुन्छ नि, तपाईँले यादै होला नि, कहिलेकाहीँ चस्मा यसो पुसेर लाउँछौँ नि, त्यस्तै हो यो पनि। अब यहाँभित्र डब्बामा हेर्नु यो कस्तो मजाले आएको छ र यो बट्टाभित्र अब केही पनि छैन, यसलाई मैले डाउन गरिदिएँ। अब यहाँ हेर्नुहुन्छ भने प्रोजेक्टर मजाले प्लास्टिकमा राखेर आएको छ र यसको वेट पनि खासै धेरै छैन। टोटल वेटकै कुरा गर्नुहुन्छ करिब करिब 2.5 किलो जति बराबरको यसको वेट तपाईँले यसमा पाउनुहुन्छ है। र कलर यति मजाको छ नि, यो एकदमै पहिले आउँदा एकदम बेज कलर, एकदमै हेर्नुहुन्छ भने एकदमै off white colour, cream colour, जसरी हेरे पनि तपाईँले एकदमै क्लियरली देख्न सक्नुहुन्छ। एकदमै राम्रो फिनिसिङमा तपाईँले यो प्रोडक्ट छाम्दै फिल गर्न सक्नुहुन्छ। अब एकछिन प्रोजेक्टरलाई यहाँ राखौँ। त्यसपछि किटको बारेमा त तपाईँले बुझिहाल्नुभयो। यहाँ माइक्रोफाइबर तपाईँले पाइराख्नु भएको छ, स्क्रुड्राइभर पाउनु भएको छ, दुईवटा ब्रस पाउनु भएको छ। त्यस्तै यो ब्रान्ड किटमा चाहिँ के रहेछ हेरिहालौँ है त। यहाँनिर अब हामीले यो ब्रान्ड किट भनेपछि तपाईँले सानो यहाँनिर एभरको एउटा सानो मेसेज भएको पाउनुहुन्छ र यसमा के लेखेको छ, लुक्स बेटर साउन्ड्स पर्फेक्ट भनेर छ। अब तपाईँले प्रोजेक्टरमा पिक्चर पनि क्लियर आउने भयो, साउन्ड पनि क्लियरली सुन्ने हुनुभयो तपाईँले। अब त्यस्तै एउटा क्विक स्टार्ट गाइड छ, अरू त यति नै हो पेपर यहाँभित्र आउने भने। अब हेरौँ यो बट्टाभित्र चाहिँ के छ यहाँनिर। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले तिनवटा कुरा पाउनुहुनेछ। एउटा एचडिएमआई केबल तपाईँले पाइरहनु भएको छ, एचडिएमआई टु एचडिएमआई केबल, र त्यस्तै एउटा पावर केबल तपाईँले यहाँनिर पाउनु भएको छ, जसलाई चाहिँ हामीले यसरी डाइरेक्ट पावर दिन सक्छौँ। र तपाईँले एउटा कुरो बुझ्नुभयो कि बुझ्नु भएन, यसमा एडाप्टर सिस्टम छैन, डाइरेक्ट तपाईँले एसी केबल लाग्छ। र धेरैवटा प्रोजेक्टरमा चाहिँ हामीले प्रोजेक्टर लिएपछि एउटा छुट्टै बाहिर चाहिँ एउटा डल्लो डल्लो पावर एडाप्टर झुन्डाउनु पर्थ्यो, त्यो मलाई अलिकति कता कता लाग्थ्यो क्या, अनि डिसी भोल्ट जाने हुन्थ्यो। यो डाइरेक्ट भएपछि एकदमै सजिलो हुन्छ। र यहाँभित्र अर्को चिज तपाईँले पाउनु भएको चाहिँ यो रिमोट पनि हो। र रिमोट पनि हेर्नुहुन्छ भने यसमा चाहिँ अझै धेरै तपाईँले सर्ट की तपाईँले पाउनुहुन्छ। योभन्दा अगाडिकोमा तपाईँले नेटफ्लिक्स र युट्युब मात्रै पाउनुहुन्थ्यो नि, यसमा चाहिँ प्राइम भिडियो पनि तपाईँले पाउनुहुने रहेछ। र यसो हेर्नुहुन्छ भने स्मार्ट रिमोट तपाईँले पाइराख्नु भएको छ। र मैले यहाँभित्र हेर्दा चाहिँ ब्याट्री चाहिँ मैले यो डब्बाभित्र पाइनँ, ब्याट्री चाहिँ छुट्टै किनेर हाल्नुपर्ने हुने रहेछ। र यो बट्टाभित्र आउने चिज यति नै भने अब आउँ यो प्रोजेक्टर चाहिँ कस्तो रहेछ हेरिहालौँ। र प्रोजेक्टर हेर्नुहुन्छ भने नि अगाडिपट्टि क्या क्युट क्या जेबेल लेखेको छ होइन, साउन्ड बाई जेबेल लेखेको छ र सानो ओरेन्ज टिक्क दिएको छ। मलाई यस्तो यस्तो सानो सानो कुरोहरू चाहिँ मलाई एकदम अलिकति फेन्सी, अलिकति युनिकनेस लाग्छ क्या मलाई। र हेर्नुहुन्छ भने यहाँ क्याप पनि तपाईँले देख्न सक्नुहुन्छ। क्यापलाई पनि हामी सिल बाहिर टक्क कभर निकालिदिएको छु मैले। क्याप निकालेपछि ठुलो साइजको लेन्स पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ र बल्ब पनि यहाँभित्र राखेको छ। र अगाडिपट्टि तपाईँले सेन्सर पनि पाइराख्नु भएको छ। अब यो सेन्सरले के गर्छ त? तपाईँले सेन्सर यति एडभान्स भइसक्यो प्रोजेक्टर, पहिला पहिला चाहिँ हामी प्रोजेक्टर किनेर की स्टोन निकाल्नु पर्थ्यो, अटो फोकस यसरी हातले घुमाएर गर्नु पर्थ्यो भने यो दुइटै कुरा गर्नलाई चाहिँ यो सेन्सरले एकदमै धेरै काम गर्छ। र यो प्रोजेक्टरमा तपाईँले अटो फोकसको साथै तपाईँले अटो की स्टोन पनि एडजस्टमेन्ट पाउनुहुन्छ। साथै यो प्रोजेक्टरमा तपाईँ स्क्रिन एलाइनमेन्ट पनि तपाईँले पाइराख्नु भएको छ भने यस्तै हेर्ने भने तपाईँले कुनै कुनै चिजले एभोइडेन्स आइरहेछ, तपाईँलाई के कुराले छेकिरहेछ भने स्क्रिन उठामा त्यसलाई एभोइड गरेर अर्को छुट्टै स्क्रिनमा पनि तपाईँले क्लियर स्क्वायर बनाएर यसले दिन्छ। यसको मतलब के भने सिधै प्रोजेक्टर राख्नु पर्दैन, बाङ्गो राख्नु भएको छ भने तपाईँको भित्तामा फोकस गरेर ठ्याक्क मिलाइदिइहाल्छ यसले। अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले ठुलो साइजको लेन्स देखिसक्नुभयो, अलिकति डिफ्रेन्ट कलर तपाईँले पाइराख्नु भएको छ। यसो ग्रिल टाइपको फिनिसिङ तपाईँले यहाँ पाउनु भएको छ भने बोथ साइडमा तपाईँले अर्को नेट ग्रिल तपाईँले पाइराख्नु भएको छ र बोथ साइडमा तपाईँले दुईवटा 8-8 वाटको जेबेलको स्पिकर पनि पाउनुहुन्छ। र पछाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले अरू धेरैवटा पोर्ट पनि देख्न सक्नुहुन्छ र त्यस्तै यहाँ स्विच पनि छ, यहाँ पावर स्विच छ तपाईँलाई। र यहाँनिर हेर्नुहुन्छ भने एचडिएमआईको पोर्ट छ, युएसबीको पोर्ट छ र त्यस्तै अडियो आउटको लागि तपाईँले 3.5 एमको ज्याक भएको पोर्ट तपाईँले पाइरहनु भएको छ भने अर्को यहाँ छुट्टै सेन्सर पनि तपाईँले पाउनु भएको छ। यो चाहिँ रिमोट सेन्सर पनि हो यो। र तलपट्टि हेर्नुहुन्छ भने तपाईँले डाइरेक्ट एसी प्लग गर्नको लागि चाहिँ केबल जोड्ने ठाउँ तपाईँले यहाँनिर पाउनु भएको छ। र सिम्पली यति नै।
हो र माथिपट्टि एभर प्रोजेक्टर भनेर यहाँ ब्रान्डिङ गरिएको छ, लेखिएको छ भने अगाडिपट्टि चाहिँ एभरको ठाउँमा चाहिँ जेबिएल तपाईँले पाउनुहुन्छ है। र यसलाई चाहिँ अब हामीले टक जता पनि एलाइनमेन्ट गर्न सक्छौँ। यो चाहिँ ठ्याक्कै टेबल टपमा राखेर प्रोजेक्सन गर्न चाहिँ अति नै सजिलो हुन्छ र प्रोजेक्टरको फोकस एङ्गल पनि हामीले यसरी मिलाउन सक्छौँ। र साथै अब यो तपाईँले टिल्ट गर्दा गर्दा धेरै लुज भयो भने तपाईँले यहाँ कस्ने अप्सन पनि यसमा पाइराख्नु भएको छ। तर सर हेर्दाखेरि चाहिँ यसलाई मैले सिलिङमा राख्ने अप्सन त मैले पाइनँ, तर नेपालीको बानी जुगाड गर्नु पऱ्यो भने चाहिँ यसलाई माथि यसरी बाँधेर चाहिँ गर्न सक्नुहुन्छ है। अब यसलाई अन गरिदिइहाल्नुभन्दा यसमा केबल जोड्नु पर्ने चाहिँ ब्याट्री भए त यति सजिलो हुन्थ्यो, अन भइहाल्थ्यो भने यसमा ब्याट्री अप्सन तपाईँले पाउनुहुन्न भने ब्याट्री अप्सनको लागि चाहिँ यसको अर्को मोडल चाहिँ मैले अलरेडी अनबक्सिङ पनि गरिसकेको छु, त्यो हेर्नुभयो भने तपाईँले पाइहाल्नुहुन्छ। त्यो चाहिँ पोर्टेबल हो। अब यो चाहिँ तपाईँले डेस्कटपमा राखेर, टेबल टपमा राखेर मजाले फोकस गर्न सक्नुहुन्छ र यसले सपोर्ट गर्ने पनि तपाईँले 1080p full HD support गर्दछ यसले। यसको लुमिन्सकै कुरा गर्नुहुन्छ भने तपाईँले यसमा 700 ANSI तपाईँले पाउनुहुन्छ, जसको ब्राइटनेस पनि तपाईँले डार्क रुममा त बब्बाले हाई क्वालिटी एकदम छापा प्रिन्ट जस्तो स्क्रिनमा देख्न सक्नुहुन्छ। अब तपाईँले फुल एचडी त मैले भने, तर फुल एचडी भन्दा तपाईँले ला 4K चाहिँ के गर्ने भने 4K film पनि मजाले प्ले गर्छ यसले। त्यो खालि स्क्रिनमा देखिने डटको क्वालिटी चाहिँ तपाईँले फुल एचडी हो, तर तपाईँले जति पनि 4K 8K film पनि यसमा राखेर चलाउन सक्नुहुन्छ। अब यसले निकाल्ने स्क्रिन साइजमा तपाईँले 40 इन्ची त सबैभन्दा सानो साइज भयो नि त, 40 इन्चीको लागि त प्रोजेक्टर किन किन्नुहुन्थ्यो होला? ठुलो निकाल्नेमा तपाईँले यसबाट तपाईँले 150 इन्चीसम्मको स्क्रिन मजाले बनाउन सक्नुहुन्छ। अब युट्युब, नेटफ्लिक्स, प्राइम भिडियो यस्ता धेरैवटा एप पनि तपाईँले डाउनलोड गरेर यसमा चलाउन सक्नुहुन्छ भने कतिवटा त इनबिल्ड नै यसमा तपाईँले पाइराख्नु भएको छ। र साथै एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने धेरैवटा प्रोजेक्टरले तपाईँ नेटफ्लिक्स सपोर्ट गरे पनि यो चाहिँ नेटफ्लिक्स सर्टिफाइड प्रोजेक्टरै तपाईँले पाइराख्नु भएको छ, जसले गर्दाखेरि नेटफ्लिक्स तपाईँले चट्ट लगइन गरेर अझ मुभी हेर्ने मजा त बेग्लै आउँछ। अब यति भनेपछि त बुझिहाल्नुभयो यसमा अपरेटिङ सिस्टम एन्ड्रोइड नै छ, जसले गर्दा तपाईँ प्ले स्टोरबाट धेरैभन्दा धेरै एप पनि डाउनलोड गरेर यसबाट धेरै युज गर्न सक्नुहुन्छ। अब प्रोजेक्टरमा टेक्नोलोजी त चेन्ज भएको भइछ र योभन्दा अगाडि पनि मैले भनिसकेँ, यसमा पनि एलइडी बल्ब युज गरेको छ प्रोजेक्टरको लागि पनि, जसको लाइफ पनि टन्नै छ। 20,000देखि 30,000 आवर्सको लाइफ भनेको लगभग यो प्रोजेक्टरको लाइफ टाइमभरि तपाईँले मजाले बल्बको लाइफलाई युज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ बल्बहरू यहाँ अगाडिपट्टिको स्क्रिनहरू अलिकति ग्लास फोहोर भयो भने तपाईँले अघि ब्रस देखाएको थिएँ, त्यसले सफा गर्न सक्नुहुन्छ यसलाई। अब तपाईँले स्क्रिनमा हेर्दा त्यो प्रोजेक्टर गजबै फिलसँग हेर्न सक्नुभयो, हेर्दै प्रिमियम फिनिस हेर्न सक्नुभयो। तर पनि मैले भनेको तपाईँलाई विश्वास लागेन, हाम्रै स्टोर आएर पनि तपाईँले यो प्रोजेक्टरलाई फिल गरेर हेरेर लिन सक्नुहुन्छ, जसको डिटेल अझै बढी मैले यो भिडियोको तल राखिएको डिटेलमा लिङ्क राखिदिन्छु, जहाँ तपाईँले यसलाई सिधै अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने त्यहीँबाट यो प्रोजेक्टको प्राइस कति छ थाहा पनि पाउनुहुन्छ। र धेरैभन्दा धेरै क्वेसन चाहिँ जहिले पनि हामीलाई चाहिँ यो प्राइस किन भएन भन्ने आइरहेको हुन्छ। नेपाल एउटा यस्तो देश हो जहाँ हरेक दिन डलर चेन्ज हुन्छ र जसले गर्दाखेरि प्राइस पनि एकदमै फ्लक्चुएसन भइरहेको हुन्छ। अब प्राइस घट्ने त धेरै चान्स कम नै छ भने प्राइस बढ्ने भइरहेको हुन्छ भने एभ्री सिपमेन्ट आउँदाखेरि, कुनै सिपमेन्ट आउँदाखेरि एउटा रेट हुन्छ भने अर्को सिपमेन्ट आउँदा अर्को रेट भइसकेको हुन्छ, जसले गर्दाखेरि चाहिँ प्राइस चाहिँ हाम्रो अटोमेटिक हाम्रो वेबसाइटमा अपडेट भइरहेको हुन्छ, जसले गर्दाखेरि हामी प्राइस चाहिँ नर्मली भिडियोमा भन्ने गरेका छैनौँ। र यति भन्दै बिदा लिन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते। कस्तो लाग्यो त यो नयाँ प्रोजेक्टर? हो हो हो।